के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही माघ 7 गतेदेखि सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म। मेरो व्हाट्सएप नम्बर रहेको छ 9861244988। यो नम्बरमा तपाईहरुले मलाई व्हाट्सएपमा म्यासेज गर्नुहोला क्लास सम्बन्धी जानकारी लिनको लागि। तपाईले प्लिज मलाई फोन नगर्नुहोला, किनभने फोन उठ्ने सम्भावना एकदम कम हुन्छ। यदि व्हाट्सएपमा तपाईहरुले मलाई म्यासेज गर्नुभयो भने केही समयभित्रमा रिप्लाई आउनेछ र म क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईहरुलाई व्हाट्सएपकै माध्यमबाट दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई गेटको बारेमा डिटेलमा सिकाउन गइरहेको छु। अ कजेटिभ भर्ब यानि एउटा कजेटिभ भर्बको रूपमा गेटलाई कजेटिभ भर्बको रूपमा कसरी युज गरिन्छ हाम्रो डेली स्पिकिङमा, राइटिङमा भन्ने कुरा डिटेलमा आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा मैले हजुरहरूलाई मेकलाई कसरी कजेटिभ भर्बको रूपमा युज गरिन्छ भन्ने कुरा डिटेलमा सिकाएको थिएँ, धेरैभन्दा धेरै इक्जाम्पलसहित। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने सबैभन्दा पहिला त्यो भिडियो हेर्नको लागि म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। ओके, अब यो गेटको पनि सामान्य अर्थ त हामीलाई थाहा छ। सामान्य अर्थ गेटको के हो? पाउनु। गेट माने पाउनु भनेर हामीले नेपालीमा पढाएको हुन्छौँ, तर सधैँभरि यो गेटलाई पाउनुको अर्थमा मात्रै युज गरेर त हुँदैन। सो हामीले त एडभान्स रूपमा इङ्ग्लिस बोल्नु पऱ्यो होइन। सो एडभान्स इङ्ग्लिस बोल्नु पऱ्यो भने पनि हामीले विभिन्न सेन्टेन्सेस गेटहरू लगाएको पाउँछौँ क्या, जसमा गेटको अर्थ यो पाउनु भन्ने हुँदैन। ओके, यसको अरू नै केही अर्थ हुन्छ। अब यो कजेटिभ भर्बको रूपमा चाहिँ गेटको अर्थ के हुन्छ पहिला यसलाई हेरौँ। ओके, कसैलाई कुनै काम गर्न लगाउनु अर्थात् कसैबाट कुनै काम गराउनु। ल हेर्नुहोस्, मेकमा पनि हामीले यही पढाएको थियौँ। मेकमा पनि कसैलाई कुनै काम गर्न लगाउनु अथवा कसैबाट कुनै काम गराउनु भनेको थियौँ। तर मेक युज गर्दा त्यसको सेन्स अर्कै आउँछ, गेट युज गर्दा यसको सेन्स अर्कै आउँछ। ओके, अब यहाँ हेर्नुहोस् त, गेट प्रयोग गर्दा कसैलाई फकाएर वा मनाएर कुनै काम गराउनु भन्ने बुझिन्छ। हेर्नुहोस्, कसैलाई चाहिँ हामीले जब फकाएर वा उसलाई मनाएर क्या, कन्भिन्स गरेर कुनै काम गर्न लगाउँछौँ, त्यति बेला हामीले गेटको प्रयोग गर्छौँ। मेकको प्रयोग गर्दा के थियो? कसैलाई फोर्स गरेर, कसैलाई कुनै पनि काम चाहिँ गर्न बाध्य पारेर कुनै काम गरायो भने त्यसलाई चाहिँ मेक प्रयोग गर्छौँ हामीले। भने कसैलाई फकाएर वा मनाएर कुनै काम गरायो भने त्यसलाई हामीले गेटको प्रयोग गर्छौँ। ओके, सो यही फरक छ मेक र गेटमा। त्यस कारणले मेकको पनि भिडियो पुरै हेर्नुभयो भने हजुरलाई बुझ्न सजिलो हुन्छ है त। ओके, ल अब मैले यहाँ लेखेको छु टु कन्भिन्स मतलब मनाउनु अथवा टु पर्सुएड कसैलाई फकाउनु, समवन कसैलाई, टु do भनेको टु do something भनेको कुनै काम गर्नको लागि। सो हामीलाई कुनै काम गर्नु छ र त्यो काम गर्नको लागि चाहिँ हामी कसैलाई फकाएर मनाएर अरूबाट त्यो काम गराउँछौँ, हामी आफै गर्दैनौँ। सो यसमा त्यही हुन्छ कि सब्जेक्टले आफू काम गर्दैन, अब अरूलाई फकाएर वा मनाएर त्यो काम गर्न लगाउँछ यसमा। ओके, ल सो यसमा काम गर्ने व्यक्ति एउटा हुन्छ भने काम गराउने व्यक्ति अर्को हुन्छ, जसरी मेकमा हुन्छ, एउटाले काम अराउँछ अर्कोले काम गर्छ। ओके, ल अब इक्जाम्पलबाट सजिलै बुझिन्छ, त्योभन्दा पहिला स्ट्रक्चर हेरौँ। अब यसमा सेन्टेन्स बनाउनको लागि एउटा स्ट्रक्चर हुन्छ। यो स्ट्रक्चर के हुन्छ भन्दा सबैभन्दा पहिला यो सब्जेक्ट आउँछ र यो सब्जेक्ट भन्ने चाहिँ काम गर्ने मान्छे होइन, यो सब्जेक्ट भनेको चाहिँ काम अराउने, काम गर्न लगाउने, काम गर्न लगाउने मान्छे। अब I, we, you, they जे आए पनि यो काम गर्न लगाउने मान्छे। अनि त्यसपछि हाम्रो हेल्पिङ भर्ब आउँछ अकर्डिङ टु टेन्स अथवा मोडल्स होइन। मोडल भर्बको सेन्टेन्स हो भने modal verb, modal helping verb आउँछ। अब टेन्सको सेन्टेन्स हो भने टेन्स अनुसार हाम्रो यो हेल्पिङ भर्ब हुन्छ है त। अनि त्यसपछि गेट। अब यो गेटको चाहिँ विभिन्न फर्म्सको प्रयोग हुन्छ। अब कन्टिन्युस टेन्स यदि हो भने, यदि कन्टिन्युस टेन्स हो भने के हुन्छ? गेटिङ हुन्छ। अब सिम्पल पास्टमा बनाउनु पऱ्यो भने हामी यसलाई गट बनाउँछौँ होइन। सिम्पल प्रेजेन्टमा बनाउनु पऱ्यो भने गेट अथवा गेट्स बनाउँछौँ। सो हाम्रो अकर्डिङ टु टेन्स के हुन्छ, गेटको फर्म्सहरूको प्रयोग हुन्छ है त। विभिन्न फर्म्सको प्रयोग हुन्छ यसमा अकर्डिङ टु टेन्स। अनि गेटपछि समवन। अब यो समवन भनेको चाहिँ याद गर्नुहोस्, यो अर्डर याद गर्नुहोस्, गेटपछि समवन नै चाहिन्छ। यो समवन भनेको चाहिँ कसलाई त्यो काम गर्न लगाउने त्यो मान्छे हो कि। अब उसलाई कुनै काम गर्न लगाउने हो भने हिम आउँछ, उनलाई हो भने हर आउँछ केटी मान्छे भयो भने, अब मलाई भयो भने मी हुन्छ, हामीलाई भयो भने अस हुन्छ, उनीहरूलाई भयो भने देम हुन्छ।
तिमीलाई, तिमीहरूलाई भन्यो भने यु हुन्छ। सो जसलाई त्यो काम गर्न लगाउने हो त्यो काम गर्ने मान्छे चाहिँ यो समवन हो। सो अगाडिको सब्जेक्ट चाहिँ काम गर्न लगाउने मान्छे हो भने यो समवन भने चाहिँ को? काम गर्ने मान्छे हो, काम गर्ने। अनि यो समवनले के काम गर्छ त हो, त्यो काम चाहिँ अब टु प्लस भी वानमा आउँछ। ओके, जस्तै मेक प्रयोग गर्दाखेरि हाम्रो टु युज हुँदैन थियो, टु युज हुँदैन थियो, भी वान मात्र प्रयोग हुन्थ्यो भने गेट प्रयोग गर्दाखेरि टु पनि युज गर्नुपर्छ ग्रामेटिकल्ली करेक्ट हुनको लागि। ओके, सो यसलाई याद गर्नुहोस्, टु अनि भी वान आउँछ अनि पछाडि अब्जेक्ट आउँछ। ओके, बाँकी रहेको कुराहरू छ भने योभन्दा पछाडि आउँछ। सो यो चाहिँ एउटा बेसिक स्ट्रक्चर हो र यही स्ट्रक्चरमा रहेर हामीले सेन्टेन्सेस बनाउँछौँ। ओके, यदि हामीले क्वेसन बनाउनु पऱ्यो भने हेल्पिङ भर्बलाई अगाडि लान्छौँ, होइन? नेगेटिभ बनाउनु पऱ्यो भने हेल्पिङ भर्बमा नट थप्छौँ। यो जुन पहिल्यैदेखि सिक्दै आइरहेको प्याटर्न छ त्यही नै प्याटर्न हो, बस सिचुएसनलाई बुझेर हामीले यसमा युज गर्न सक्नुपर्छ। ओके, अब एक्जाम्पलबाट हेरौँ, एक्जाम्पलबाट सजिलै बुझिन्छ। यसमा तपाईँले बुझ्नुपर्ने एउटा मुख्य कुरा के हो भने, यो मैले मेटिदिएँ, तपाईँले के सम्झिनु पऱ्यो भने get someone to V1, यसरी सम्झिनु पऱ्यो, गेट समवन अनि टु भी वान। हामीले मेकमा के पढाएको थियौँ भने मेक समवन अनि भी वान मात्र पढाएको थियौँ, गेटमा टु लाग्छ भी वानको अगाडि। ओके, ल यही एउटा कजेटिभ भर्ब छ जसमा टु लगाउनै पर्छ है त। अब एक्जाम्पलको थ्रुबाट बुझौँ। सो फर्स्ट एक्जाम्पल के छ हेर्नुहोस् त, आज म मेरो श्रीमानलाई डिनर बनाउन लगाउनेछु। अब यो त फ्युचरको कुरा हुँदैछ, सिम्पल फ्युचर होइन। सो यसमा के हुन्छ, डिनर बनाउन लगाउनेछु भनेपछि यसमा सिम्पल फ्युचरमा विल हुन्छ अनि will plus भी वान हुन्छ है त। अब हेर्नुहोस् है त, यो सेन्टेन्स जुन मैले भने आज म मेरो श्रीमानलाई डिनर बनाउन लगाउनेछु भनेपछि म डिनर बनाउन फोर्स गर्नेछु भन्नु खोजेको हो भने त, अलिकति फोर्स गरेर खाना पकाउन लगाउने हो भने त त्यहाँनिर फेरि मेक लाग्छ। सो यो सेन्टेन्स हामीले मेकबाट पनि बनाउन सक्छौँ क्या, किनकि यसले कस्तो फिलिङ बोक्दैछ भन्ने कुरा त बोल्ने मान्छेलाई थाहा हुन्छ, स्पिकरलाई थाहा हुन्छ। ओके, अब तपाईँले यसमा आज म मेरो श्रीमानलाई डिनर बनाउन लगाउनेछु मतलब म मेरो श्रीमानलाई चाहिँ कन्भिन्स गर्नेछु, फकाएर मनाएर के, आज हजुरले खाना बनाइसु न भनेर फकाएर मनाएर म डिनर बनाउन लगाउनेछु भन्नु पऱ्यो भने हामीले यहाँ के लगाउनु पऱ्यो, गेट लगाउनु पऱ्यो। यदि फोर्स गरेर काम लगाउने हो भने के हुन्छ, मेक हुन्छ। किनकि यसमा आज डिनर बनाउने काम त मैले गर्ने होइन, मेरो श्रीमानले गर्ने हो, मैले त अराउने हो काम, मैले त गर्न लगाउने हो। तर कसरी, यदि फोर्स गरेर हो भने मेक, यदि फकाएर मनाएर हो भने गेट। ओके, यही सेन्टेन्सलाई मेकबाट पनि बनाउनु मिल्छ, गेटबाट पनि बनाउनु मिल्छ, तर हामी आजको भिडियोमा गेटबाट बनाउन सिक्दैछौँ। ओके, ल त्यसो भए के हुने भयो, म मेरो श्रीमानलाई डिनर बनाउन लगाउनेछु। अब यसमा सब्जेक्ट को हुने भयो, आई, म भएँ, किनकि काम अराउने मान्छे म भएँ, आई। आई पछि लाग्छ will, I will helping verb भयो। अब यो भी वान भनेको चाहिँ डिनर बनाउनुवाला भर्ब होइन, कजेटिभ भर्बलाई चाहिँ हामीले मेन भर्बमा युज गर्छौँ। यो भी वान भनेको गेट हो, I will get. Get पछि कसलाई काम गर्न लगाउने भन्दा मेरो श्रीमानलाई, I will get my husband, I will get my husband. Okay, अब के गर्न लगाउने भन्दा डिनर बनाउन लगाउने। सो टुले जोड्नुपर्छ, स्ट्रक्चर अनुसार जाउँ है, to make dinner today. I will get my husband to make dinner today. Okay, आज म मेरो श्रीमानलाई डिनर बनाउन लगाउने छु, मतलब मनाएर फकाएर क्या। ओके, सो उहाँलाई पर्सुएड गरेर, कन्भिन्स गरेर, यो सेन्समा जब हामी कसैलाई कन्भिन्स गर्छौँ नि, कसैलाई सम्झाइ बुझाइ गरेर वा फकाएर मनाएर कुनै काम गराउँछौँ, त्यति बेला प्रयोग हुन्छ गेट। अब यही सेन्टेन्समा फोर्स गरेर लगाउने हो भने के हुन्छ, यो गेट छ नि, यो गेटको ठाउँमा के हुन्छ, मेक हुन्छ। गेटको ठाउँमा के हुन्छ, मेक हुन्छ। अनि मेक लगायो भने पछाडिपट्टि टु आउँदैन, के हुन्छ अब, I will make my husband make dinner today. यो मेक भनेको कजेटिभ भर्बवाला मेक, यो मेक भनेको बनाउनुवाला मेक। ओके, सो एउटै शब्द छ, अर्थ फरक छ। ओके, ल, तर हामी यहाँ गेटको बारेमा सिक्दैछौँ। सो आजको भिडियोमा म गेटलाई नै फोकस गर्छु है त। ल, सो नेक्स्ट वान। अब एउटा कुरा चाहिँ तपाईँले यही सेन्टेन्सलाई हेर्नुहोस् है, यही सेन्टेन्सलाई चाहिँ तपाईँहरूले नेगेटिभमा पनि प्र्याक्टिस गर्नुहोस्। नेगेटिभ बनाउनु पऱ्यो भने I will not get my husband, helping भर्बमा not हालेर। अब के तिमी आज सिमानलाई खाना बनाउन लगाउँछौ भनेर यसरी क्वेसन सोध्नु छ अरूलाई, will you गरेर। सो यो विललाई अगाडि लिएर आएर सो हामीले एउटै सेन्टेन्सलाई पोजिटिभमा, नेगेटिभमा, यस नो क्वेसनमा, डब्लुएच क्वेसनमा सबै खाले सेन्टेन्सहरूमा प्र्याक्टिस गऱ्यो भने हाम्रो त्यो सेन्टेन्स बनाउने क्षमता बढ्छ क्या। सेन्टेन्स जस्तो सुकै सेन्टेन्स पनि हामी बनाउन सक्छौँ, कन्भर्सेसन गर्न सजिलो हुन्छ। धेरैलाई चाहिँ के हुन्छ, पोजिटिभ सेन्टेन्स बनाउन सजिलो लाग्ने, अनि क्वेसनहरू सोध्नु पऱ्यो भने टुवा पर्ने हुन्छन् धेरैजना, किनकि त्यो लेभलमा प्र्याक्टिस भएको छैन, त्यस कारणले। ओके, नेक्स्ट वान, अर्को हेरौँ। अर्को सेन्टेन्स छ, उसले उसको साथीलाई आफ्नो प्रोजेक्टमा सहयोग गर्न लगायो। अब मतलब उसले उसको साथीलाई आफ्नो प्रोजेक्टमा हेल्प गर्न लगायो कि। अब यसमा हेल्प गर्ने काम कसले गरे हो? उसको साथीले गरे हो। उसले चाहिँ हेल्प गर्न लगायो कि, कन्भिन्स गर्यो, फकायो होइन। सो कन्भिन्स गरेर मलाई सहयोग गरेन भनेर उसले के गर्यो, कन्भिन्स गरेर सहयोग गर्न लगायो। यस्तो सेन्टेन्स। ओके, अब लगायो भनेपछि यसमा हाम्रो सिम्पल पास्ट टेन्स हो, सो V2 लाग्छ है, पोजिटिभ सेन्टेन्स छ। अब मैले यहाँ त्यति धेरै टेन्सको बारेमा धेरै डिटेलमा भन्दिनँ है, बस यो टेन्समा छ, यसको मेन भर्ब हेल्पिङ भर्ब यो हुन्छ भन्दै भन्दै जान्छु, किनकि टेन्सको बारेमा मैले धेरै कुराहरू सिकाइसकेको छु तपाईँहरूलाई धेरै भिडियोजमा। ओके, उसले भनेपछि ही हुने भयो। अब ही पछि V2 आउने भयो, सिम्पल पास्ट टेन्स। तर V2 भनेको चाहिँ सहयोग गर्नुवाला V2 होइन, यसमा चाहिँ कजेटिभ भर्बको V2 हुन्छ, he got. Okay, अब सम्मनको ठाउँमा his friend, he got his friend होइन। अब टु प्लस V1 हुन्छ, so to help, he got his friend to help होइन। उसले चाहिँ आफ्नो साथीलाई सहयोग गर्न लगायो, केमा? आफ्नो प्रोजेक्टमा। अब यसलाई in his project, he got his friend to help in his project. Okay, अब यो सिम्पल तरिकाले हामी स्पिकिङमा इन his project बोल्छौँ, तर ग्रामरले भन्छ यो इनको ठाउँमा विथ लगाऊ भन्छ। Okay, he got his friend to help with his project. यो विथसँग चाहिँ जनरली जब हामी कुनै पनि कुरामा कसैलाई हेल्प गर्छौँ त्यसलाई विथ लगाउँदा बेटर सुनिन्छ। सो यसमा इन लगाउँदा चाहिँ अब बोलचालमा ठिकै छ, ठिकै सुनिन्छ, केही छैन, स्पिकिङमा it's okay, तर रिटर्नमा चाहिँ विथ his project लेख्दा एकदम बेटर हुन्छ। ओके, सो यसरी नै सम्झिनुहोस्। यो सिम्पल पास्ट टेन्समा छ हाम्रो। नेक्स्ट वान, म मेरी सानी छोरीलाई सुताउन सक्दिनँ। अब हेर्नुहोस् है, कुनै एउटा आमा हुनुहुन्छ, त्यो आमाले के भन्दै हुनुहुन्छ, उनको आफ्नो एउटा सानो छोरी छन्, अनि उनले के भन्यो, म त मेरो छोरीलाई, सानी छोरीलाई सुताउनै सक्दिनँ भनिन्। अब यो सेन्टेन्स हो नि त, यसमा सुत्ने त सानी छोरी हो नि, मैले त सुताउने हो। ओके, अब यहाँ सानो बच्चालाई त फोर्स गर्ने भन्दा नि कन्भिन्स गर्ने हो नि त, कन्भिन्स गरेर नानु नुनु गरेर नुनु भनेर यसरी फकाई फकाई कन्भिन्स गरेर सुताउने हो। सो यो सेन्समा हामीले गेटको युज गर्छौँ यसमा। ओके, ल अब म मेरी सानी छोरीलाई सुताउनै सक्दिनँ भन्दा सब्जेक्ट त आई हुने भयो, सक्दिनँ भनेपछि क्यानवाला मोडल भर्ब युज हुने भयो। सो I can't, यो can plus V1 वाला स्ट्रक्चर हो। के I can't, अब फकाउने कुरा छ, so get, I can't get, अब सम्मनको ठाउँमा मेरी सानी छोरी, my little daughter. Okay, I can't get my little daughter. अब टु प्लस V1 चाहिन्छ। ओके, स्ट्रक्चर चाहिँ अगाडि राख्न सकेसम्म। Okay, I can't get my little daughter to sleep, I can't get my little daughter to sleep. म चाहिँ मेरो सानी छोरीलाई सुताउन सक्दिनँ, सुत्दै सुत्दैन ऊ त, म सुताउनै सक्दिनँ, म कन्भिन्स नै गर्न सक्दिनँ, त्यो सेन्सले यसलाई बनाउन लागेको हामीले। अब अर्को सेन्टेन्समा जाउँ। सरले विद्यार्थीहरूलाई एउटा निबन्ध लेखाउँदै हुनुहुन्छ। अब यो सेन्टेन्समा सरले विद्यार्थीहरूलाई फोर्स गरेर लेखाउँदै हुनुहुन्छ भन्नु पऱ्यो भने मेक लाउनु पनि पाइहाल्यो, अदरवाइज सरले विद्यार्थीहरूलाई निबन्ध लेख्नको लागि अब एक किसिमले कन्भिन्स गराएर लेखाउँदै हुनुहुन्छ भन्ने सेन्सले हामीले यहाँ सिक्दैछौँ। ओके, अदरवाइज यसलाई भोलिपर्सि हामी ह्यापमा पनि सिक्छौँ। सरले विद्यार्थीहरूलाई कुनै काम गराउँदै हुनुहुन्छ। ओके, अब यसमा निबन्ध लेख्ने काम कसले गर्ने हो? विद्यार्थीहरूले। सरले त के गर्ने हो? लेखाउने, मतलब निबन्ध लेख्न लगाउने, काम अराउने हो क्या विद्यार्थीहरूलाई, होइन? अब लेखाउँदै हुनुहुन्छ भनेपछि कुन टेन्समा छ? यो कन्टिन्युस टेन्समा छ। सो कन्टिन्युस टेन्स भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो? इजएमआर अनि before, is am are plus before. Okay, त्यसपछि यसको इङ्ग्लिस के हुने भयो त अब भन्दा the teacher subject, the teacher is हुने भयो। अब यो बिफोर भनेको मेकिङ, अथवा गेटिङ। यसमा चाहिँ हामीले गेटको सिक्दैछौँ। So the teacher is getting, अब समवनको ठाउँमा कसलाई भन्दा the students, विद्यार्थीहरूलाई, his students गरे पनि हुन्छ। The teacher is getting his students अथवा the teacher is getting the students. अब के गर्न लगाउँदै हुनुहुन्छ भन्दा निबन्ध लेख्न लगाउँदै हुनुहुन्छ, लेखाउँदै हुनुहुन्छ यानि लेख्न लगाउँदै हुनुहुन्छ। सो लेख्ने काम छ टु राइट, टुले जोड्नुपर्छ, to write an essay. The teacher is getting the students to write an essay. Okay, present continuous टेन्समा हामीले गेटलाई कजेटिभ भर्बको रूपमा युज गरिरहेका छौँ। हेर्नुहोस् है, टेन्स पनि छ, कजेटिभ भर्ब पनि छ, दुइटै मिक्स छ कि यसमा, त्यही भएर त अलिकति एडभान्स्ड हुन्छ। अझ यसको भोलिपछि प्यासिभ सिक्दाखेरि हामी प्यासिभ पनि सिक्छौँ, त्यो झनै एडभान्स्ड हुन्छ। सो हामीले एकदम एक्टिभलाई राम्रोसँग बुझ्नुपर्छ पहिला, ओके, अनि मात्र प्यासिभ बुझ्न सकिन्छ। नेक्स्ट वान, के तपाईँ उसलाई मलाई फोन गर्न लगाउन सक्नुहुन्छ भनेको, के तपाईँ उसलाई कन्भिन्स गर्न सक्नुहुन्छ मलाई फोन गर्नको लागि भनेको। सो कन्भिन्स गरेर के उसलाई फकाएर वा कन्भिन्स गरेर चाहिँ मलाई फोन गर्न लगाउन सक्नुहुन्छ भनेर सोधेको क्वेसन छ। क्वेसन यो सक्नुहुन्छ भनेपछि यसमा क्यानबाट आउँछ। ओके, सुरुमै के आउँछ? क्यान, किनकि यो यस नो क्वेसन हो, जहिले पनि यस नो क्वेसन हेल्पिङ भर्बबाट सुरु हुन्छ। अब can you, तपाईँ, V1 get आउँछ। Can you get him, के तपाईँ उसलाई कुनै काम गराउन सक्नुहुन्छ भने यसमा can you get him to call me, can you get him to call me. हेर्नुहोस् है, स्ट्रक्चर अनुसार जानुहोस्। अहिले मैले हेल्पिङ भर्ब यो यु पछि हुन्थ्यो क्यान, तर मैले अगाडि ल्याइदिएको छु, किन? किनकि हाम्रो यस नो क्वेसन हो नि त, होइन? ल नेक्स्ट वान, उनीहरूले सरलाई परीक्षा स्थगित गर्न आग्रह गरेका छन्। अब हेर्नु, यो नेपालीमा मैले कसरी लेखेँ भने आग्रह गरेका छन्, मतलब उनीहरूले सरलाई परीक्षा स्थगित गर्न लगाएका छन् भने, मतलब यसमा हेर्नुहोस् है, यो सेन्टेन्सको अर्थलाई बुझ्नुहोस् है। यसमा परीक्षा स्थगित गर्ने काम कसले गर्ने हो? उनीहरूले कि सरले? सरले गर्ने हो। उनीहरूले चाहिँ सरलाई के गरे? कन्भिन्स गरे कि सर परीक्षा प्लिज पोस्टपोन गरिदिनुहोस् न, हामीले अहिले हामी एक्जाम दिनको लागि रेडी नै भएको छैनौँ हुन्छ नि। जस्तै अब स्कुलतिर विभिन्न एक्जामहरू भइरहेको हुन्छ नि, अनि विद्यार्थीहरूले के भने हामीले राम्रोसँग प्र्याक्टिस गरेका छैनौँ सर, प्लिज सर प्लिज यो परीक्षा पोस्टपोन गर्नु न, अलिक पछि गर्नु न भनेर सरलाई उनीहरूले के गरेका छन्? आग्रह गरेका छन्। मतलब त्यो परीक्षा स्थगित गर्न लगाएका छन् कन्भिन्स गरेर क्या, एकदम कन्भिन्स गरेर होइन। अनि त्यसलाई त आग्रह नै गरे भन्छौँ नि त हामी, जब विद्यार्थीहरूले सरलाई यसरी कन्भिन्स गराउँछन् त्यसलाई आग्रह गरे भन्न सकिन्छ। ओके, सो नेपाली अनुसार इङ्ग्लिस बन्दैन क्या, हामीले चाहिँ इङ्ग्लिसलाई इङ्ग्लिसकै सिचुएसनले बुझ्नुपर्छ। ओके, ल सो भन्नु खोजेको त्यही नै हो, विद्यार्थीहरूले सरलाई परीक्षा स्थगित गर्ने काम गर्न लगाएका छन्। अब आग्रह गरेका छन्, कुनै पनि काम गर्न लगाएका छन्, लगाइसके उनीहरूले प्रेजेन्टमा perfect, so present perfect tense यो। अब प्रेजेन्ट पर्फेक्ट टेन्समा के लाग्छ? ह्याज अथवा ह्याभ लाग्छ अनि V3 लाग्छ। ओके, त्यसो भए यो सेन्टेन्सको इङ्ग्लिस के हुन्छ? अब ट्राई गर्नुहोस्, पहिला आफै ट्राई गर्नुहोस्। ओके, अब उनीहरूले हो नि त यो काम लगाएको त, सो they, देमा लाग्छ have, they have. अब got, they have got the teacher. अब there teacher भने पनि हुन्छ हुन त, कुनै एउटा कुनै खास टिचर हुनुहुन्छ। They have got the teacher, उनीहरूले चाहिँ सरलाई त्यो के काम गर्न लगाएका छन् भन्दा परीक्षा स्थगित गर्न लगाएका छन्। अब टु पोस्टपोन, स्थगित गर्नुलाई इङ्ग्लिसमा के भन्छ? Postpone. They have got the teacher to postpone the exam. ल हेर्नुहोस्, यो भनेको चाहिँ उनीहरूले चाहिँ सरलाई फकाएर परीक्षा स्थगित गराएका छन् क्या। हेर्नुहोस् है, परीक्षा स्थगित गराएका छन् क्या, यसरी बुझ्नु पऱ्यो। परीक्षा स्थगित गराइसके, अब यसमा आग्रह गरेका छन् यानि स्थगित त गराइसके उनीहरूले, तर कसरी भन्दा कन्भिन्स गरेर क्या, सरलाई कन्भिन्स गरेर। सो नेपाली अनुसार हेर्ने हो भने अब यसमा आग्रह गर्नुलाई युज गरेर पनि हामीले यसलाई बनाउन सक्छौँ नि, तर अलिकति एडभान्स रूपमा कजेटिभ भर्बलाई युज गरेर बनायो भने यो एकदम राम्रो हो कि। आग्रह गर्नुलाई एउटा इङ्ग्लिसमा अर्ज भन्ने भाव छ, URGE अर्ज। ओके, ल नेक्स्ट वान, तपाईँले आफ्नो छोराछोरीलाई भाँडा माझ्न लगाउनुपर्छ। तपाईँले आफ्ना छोराछोरीलाई भाँडा माझ्न लगाउनुपर्छ।
कुनै पनि काम गर्न लगाउनु पर्छ, सल्लाह दिएँ मैले। जब हामी कसैलाई यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सल्लाह दिन्छौँ, should plus V1 को प्रयोग गर्छौँ। ओके, अब हेर्नु यसमा आफ्नो छोराछोरीलाई फोर्स गरेर भाँडा माझ्न लगाउनुपर्छ भन्यो भने मेक लाग्छ भने यसमा चाहिँ आफ्नो भाँडा माझ्नुपर्छ भनेर कन्भिन्स गर्नुपर्छ, कन्भिन्स गरेर भाँडा माझ्न लगाउनुपर्छ, फकाई फकाई। ओके, यसमा यु लाग्ने भयो सब्जेक्ट, you पछि सुड, अब यसमा गेट लाग्ने भयो V1मा। You should get your children, you should get your children. अब के गर्न लगाउनु भन्दा भाँडा माझ्नुलाई भन्छ to do the dishes, to do the dishes. So तपाईँले भाँडा माझ्ने होइन, माझ्न लगाउने आफ्नो छोराछोरीलाई। Okay, so get someone to V1, हेर्नु त, गेट समन टु V1 अर्डरमा, यो अर्डरमा हुनुपर्छ, यो अर्डरमा भएन भने मिल्दैन। नेक्स्ट वान, बोसले कर्मचारीहरूलाई समयमै प्रोजेक्ट पुरा गर्न लगायो, यानि कन्भिन्स गर्यो उसले, होइन, कन्भिन्स गरेर यो प्रोजेक्ट चाहिँ यति टाइममै पुरा गर्नुपर्ने छ, लौ न जसरी पनि यसलाई गर्नु पर्यो है भनेर बोसले के गर्यो, लगायो। सो कन्भिन्स गरेर, अब बोसले त खासै कन्भिन्स गर्ने त नगर्न पनि सक्छ, यसलाई हामी पछि ह्यापमा पनि गर्छौँ जिम्मेवारीवालामा, होइन। अहिले चाहिँ कन्भिन्स गरेर पुरा गर्न लगायो भन्ने सेन्सले गरौँ। V2 लाग्छ, सिम्पल पास्ट टेन्स हो। The boss अब गट, अब कर्मचारीहरू कसलाई भन्दा the boss got his employees भने पनि हुन्छ, the employees भने पनि हुन्छ है त। The boss got his employees, कर्मचारीहरूलाई इङ्ग्लिसमा के भन्छ, employees. The boss got his employees, अब के गर्न लगायो भन्दा पुरा गर्न लगायो, to complete, to complete, to complete the project, to complete the project on time. The boss got his employees to complete the project on time. Simple past टेन्समा छ। यही सेन्टेन्सलाई तपाईँले अरू अरू टेन्समा पनि प्र्याक्टिस गर्नुहोस्। So practice makes a man perfect भन्छ नि, होइन। अभ्यासले नै हो कि हामीलाई राम्रो पूर्ण बनाउने, इङ्ग्लिस बोल्न सक्ने बनाउने हामीलाई अभ्यासले नै हो। तपाईँले भिडियो हेर्नुहुन्छ, बुझ्नुहुन्छ, तर इङ्ग्लिस बोल्न सक्नुहुन्न। किन? किनभने तपाईँले इनफ प्र्याक्टिस गर्नुहुन्न। यो मैले सिकाएको टेक्निक लगाएर आफ्नो डेली लाइफमा यस्तै सेन्टेन्सहरू त तपाईँले धेरै बोल्नुहुन्छ, ती सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउन कोसिस गर्नुहोस्, अनि मात्रै यो स्पिकिङमा ल्याउन सकिन्छ। ओके, अर्को छ, म उसलाई उसको गल्तीको लागि माफी माग्न लगाउनेछु। म उसलाई उसको गल्तीको लागि माफी माग्न लगाउनेछु, मतलब म उसलाई कन्भिन्स गरेर माफी माग्न लगाउँछु। तिमीले माफी माग्नुपर्छ, हेर तिमीले गल्ती गरेको छौ भनेर म उसलाई कन्भिन्स गराउँछु, कन्भिन्स गरेर अनि माफी माग्न लगाउँछु। फोर्स गरेर माफी माग्न लगाउँछु भन्यो भने त्यहाँ मेक लाग्छ। ओके, ल यो लगाउनेछु भनेपछि यो पनि हाम्रो सिम्पल फ्युचर टेन्स हो नि। सिम्पल फ्युचर टेन्स भनेपछि will plus V1 आउँछ। So I will get him. अब टु माफी माग्नु इङ्ग्लिसमा के भन्छ? Apologize. Okay, to apologize. I will get him to apologize for his mistake, for his mistake. ल, यही सेन्टेन्स सायद मैले मेकमा पनि सिकाएको थिएँ। त्यति बेला मैले गेटको ठाउँमा मेक लगाएको थिएँ अनि यहाँनिर टु लेखेको थिइनँ। I will make him apologize for his mistake. यो चाहिँ म उसलाई माफी मगाउँछु, माफी माग्न लगाउनेछु, माफी नमागेर सुख पाउँछ त्यसले भने जस्तो फोर्स गर्छु भन्ने भयो। तर यो गेटले चाहिँ म उसलाई कन्भिन्स गर्छु, मनाउँछु, फकाउँछु, होइन, बुझाउँछु, सम्झाउँछु। ल, अर्को छ, तिमीले आफ्नो मम्मी बुवालाई आफूसँग सहमत गराउन जरुरी छ। ल, यो सेन्टेन्स हो नि त। अब मानौ, फर इक्जाम्पल मानौ मेरो साथीले चाहिँ अब एउटा काम गर्न चाहन्छ, मेरो साथी चाहिँ बिजनेस गर्न चाहन्छ, तर उसको मम्मी बुवाले उसलाई बिजनेस नगरेर जागिर खाऊ भन्नुहुन्छ, रिस्क किन लिने भन्नुहुन्छ। अनि म उसलाई के भन्छु मेरो साथीलाई, तिमीले चाहिँ आफ्नो मम्मी बुवालाई चाहिँ आफूसँग सहमत गराउन जरुरी छ। मतलब तिमीले आफ्नो मम्मी बुवालाई कन्भिन्स गरेर सहमत गराउने कि, फकाएर, बुझाएर, सम्झाइ बुझाइ गरेर यो गर्न जरुरी छ। अब जरुरी छ भन्ने बित्तिकै के लाग्छ? जरुरी छ भन्ने सेन्स ल्याउनको लागि हामीले Need to plus V1 structure use गर्छौँ, जुन मैले अलरेडी सिकाइसकेको छु। यो need to plus V1 हेर्नुहोस् है, युट्युबमा मैले भिडियो सिकाएको छु, 1 घन्टाभन्दा बढीको भिडियो छ यो। सो तपाईँलाई मैले जुन टपिकहरू सिकाउँछु नि त्यो टपिकहरू राम्रोसँग भिडियो हेर्नुहोस् है। टपिक हेर्नुभयो भने सेन्टेन्स त आफै बन्छ। ओके, त्यसमा you subject, अब जरुरी छ भनेपछि you need to, अब टु पछि V1, जुन V1 भनेको गेट हो है, मेन भर्बको रूपमा आउँछ get. You need to get, अब कसलाई भन्दा आफ्नो मम्मी बुवालाई, your parents, someone भनेको your parents. अब के गराउने भन्दा सहमत गराउनु। अब सहमत हुनु भनेको त टु एग्री, सहमत हुने त तिम्रो मम्मी बुवा हो नि त, तिमीले त सहमत गराउने हो। So you need to get your parents to agree with you, to agree with you. Okay, another one, राधाले आफ्नो श्रीमानलाई पार्टीमा गीत गाउन लगाइन्। अब हेर्नुहोस् है, राधाले आफ्नो श्रीमानलाई कन्भिन्स गरिन् के, कन्भिन्स गरेर फकाएर मनाएर के गरिन्, गीत गाउन लगाइन् है। यस V2 लाग्छ, सिम्पल पास्ट टेन्स। सो यसमा सुरुमा के आउने भयो, राधा। आफै बनाउनुहोस् पहिला है, हरेक सेन्टेन्स, मैले सेन्टेन्सै पछि भन्दिनँ, हरेक सेन्टेन्स चाहिँ आफै बनाउने कोसिस गर्नुहोस् पहिला, अनि मात्र चेक गर्नुहोस्। राधा, अब V2 भनेपछि गट हुन्छ, गट। अब आफ्नो श्रीमानलाई भनेपछि राधा भनेको त एउटा केटी मान्छे हो, उनकै श्रीमान हो नि त। So her husband, Radha got her husband to sing, to sing भनेको गीत गाउने है, गीत गाउन लगाइन्। अब पार्टीमा, एट the party, हेर्नुहोस्, Radha got her husband to sing at the party. अब राधाले किन आफ्नो श्रीमानलाई पार्टीमा गीत गाउन लगाइन्, यसरी किन लगाइन्, यहाँनिर मैले किन भनेर क्वेसन सोधेँ भने यो के हुन्छ, यो हाम्रो WH question हुन्छ। अब WH क्वेसनमा हामीले यो सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब डिडलाई युज गर्नुपर्छ। अनि यहाँ के हुन्छ, अब प्र्याक्टिस गर्नुहोस् न, क्वेसनमा पनि प्र्याक्टिस गर्नुहोस्। यसमा के हुन्छ भने पहिला सुरु WH word why आउँछ, अनि हेल्पिङ भर्ब did आउँछ, अनि सब्जेक्ट राधा आउँछ, अनि गटको के हुन्छ, अब गेट हुन्छ, अनि जस्ताको जस्तै हुन्छ। ल हेर्नुहोस्, why did Radha get her husband to sing at the party? राधाले किन आफ्नो श्रीमानलाई पार्टीमा गीत गाउन लगाइन्? सो एउटा सेन्टेन्सबाट you can make so many sentences, you can practice so many sentences. Okay, धेरैभन्दा धेरै सेन्टेन्सहरू तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ एउटा सेन्टेन्सबाट। अब तपाईँले positive, negative, yes no question, WH question सबै खाले सेन्टेन्सहरू बनाउनु भयो भने जस्तो सुकै सेन्टेन्स पनि तपाईँले अन the spot बनाउन सक्नुहुन्छ कि है। सेन्टेन्स फर्मेसनमा पर्फेक्ट बन्नुहोस् है, अनि मात्र इङ्ग्लिस बोल्न सकिन्छ। यो भिडियो मात्र हेरेर अनि यसो सिकेर मात्र इङ्ग्लिस बोल्न सकिँदैन, पर्फेक्ट तरिकाले सेन्टेन्स बनाउन जान्नुपर्छ है, अनि मात्रै। ओके, एनदर वान, उनीहरूलाई पार्टीमा उपस्थित गराउन सजिलो छैन। उनीहरूलाई चाहिँ पार्टीमा उपस्थित गराउन सजिलो छैन। यसमा उपस्थित हुने त उनीहरू हो होइन, तर उनीहरूलाई पार्टीमा उपस्थित गराउन सजिलो छैन। यो सेन्टेन्समा यहाँ हेर्नुहोस् है, यो कसरी बनाउने, सजिलो छैन, पहिला यसलाई बनाउनु पर्छ। सजिलो छैन भनेको उनीहरूलाई पार्टीमा आउनको, उपस्थित हुनको लागि कन्भिन्स गर्न सजिलो छैन भने कि त्यो हिसाबले है त। So it is not easy, it is not easy होइन, it is not easy. अब के गर्न सजिलो छैन भन्दा उपस्थित गराउन, टु पछि गेट लगाउनुपर्छ है, टु गेट। अब उनीहरूलाई टु गेट देम, अब के गर्न भन्दा उपस्थित हुने बनाउन सजिलो छैन कि, सो कन्भिन्स गर्न सजिलो छैन। It is not easy to get them to attend, attend भनेको उपस्थित हुनु है, to attend the party. It is not easy. यो इट र इजलाई हामी कन्ट्र्याक्सनमा युज गर्न पनि सक्छौँ, बोलचालमा त यसरी नै युज गरिन्छ। It's not easy, it's not easy to get them to attend the wedding. यो एकदम स्ट्यान्डर्ड लेभलको सेन्टेन्स छ। तपाईँले टेन्सहरू राम्रोसँग सिक्नु पऱ्यो, मोडल भर्ब्सहरू सिक्नु पऱ्यो। सो इङ्ग्लिसको बेसिक कुराहरू राम्रोसँग सिकेपछि मात्र तपाईँले यो भिडियो बुझ्नुहुन्छ, अदरवाइज तपाईँले यो भिडियो बुझ्दै बुझ्नुहुन्न, किनकि तपाईँले यो भिडियो बुझ्नको लागि आवश्यक कुराहरू पहिला सिक्नु भएको छैन नि त। जो साथीहरूले सिक्नु भएको छ उहाँहरूले यो मजाले बुझ्नुहुन्छ। ओके, ल, सो हामीले यहाँ 12वटा सेन्टेन्स प्र्याक्टिस गरिसक्यौँ। ओके, ल, इनफ प्र्याक्टिस छ। अब तपाईँलाई केही प्र्याक्टिस सेन्टेन्सेस जुन तपाईँहरूले इङ्ग्लिसमा बनाएर कमेन्ट सेक्सनमा ड्रप गर्नुपर्छ, ताकि तपाईँको एन्सर हेरेर मैले कतिको तपाईँहरूले सिकिरहनु भएको छ भन्ने कुरा थाहा पाउँछु। ओके, उनले आफ्ना छोराछोरीलाई उनीहरूको कोठा सफा गर्न लगाइन्, कन्भिन्स गरेर है, गेट लगाएर बनाउनुहोस्।
म वेटरलाई हाम्रो लागि पानी ल्याउन लगाउनेछु, गेट लगाएर बनाउनुहोस्। ओके, ल दुइटै सेन्टेन्सलाई गेट लगाएर यसको टेन्सलाई चिनेर तपाईँले कमेन्ट सेक्सनमा यसको आन्सर ड्रप गर्नुहोस्। तपाईँले कतिको बुझेर त्यसलाई बनाउनु भएको छ भन्ने कुरा मैले त्यहाँबाट थाहा पाउनेछु। ओके, हरेक अब कमेन्टलाई रिप्लाई गर्न सम्भव छैन, तर म यसको आन्सर चाहिँ पिन गरिदिनेछु, त्यहीँ तपाईँहरूले यसको आन्सर चेक गराउन सक्नुहुन्छ। ओके, ल सो I hope तपाईँहरू सबैजनाले आजको भिडियो पक्कै पनि राम्रोसँग बुझ्नुभएको छ। मैले मेकको बारेमा पनि डिटेलमा सिकाइसकेको छु र आजको भिडियोमा गेटको बारेमा पनि डिटेलमा सिकाएँ। अब अर्को भिडियोमा फेरि म ह्याभको बारेमा सिकाउनेछु प्रत्येक कजेटिभ भर्बलाई। र मैले भिडियोहरू पनि अब रेगुलर बेसिसमा ल्याउने कोसिस गर्नेछु। अलि अलि नियमित हुन सकेको छैन म अहिले because of some reasons होइन। अब म रेगुलर नै बेसिसमा भिडियोहरू ल्याउने कोसिस गर्नेछु। सो तपाईँहरू चाहिँ च्यानलमा इङ्गेज भएर बस्नु होला है त। सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ र कुनै पनि इम्पोर्टेन्ट भिडियो मिस हुँदैन। ओके, अब नेक्स्ट भिडियोमा म फेरि अर्को कजेटिभ भर्बको बारेमा डिटेलमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाय।